ल सुन्नुहोस् है, युकेमा पनि नेपालीहरू आएर मिलेनियर भइसकेको रहेछ। आखिरमा को हुन् त यी मिलेनियर? कहिले आकाशमा उड्दै गरेको प्याराग्लाइडिङ गरेर त कहिले पानीमा गुड्दै गरेको स्पिड बोट चढेर। छोरा मान्छे भएपछि पाखुरा ठुलो ठुलो बनाउनु पर्छ भन्ने मान्यता राख्ने, अरू फुर्सद समयमा जिममा गएर निकै शारीरिक व्यायाम गर्ने गरेको पनि देखिन्छ। तिमी र म सुत्थ्यौँ होला, हामी दुईजना एउटा रुममा चाहिँ सुत्दैनौँ है।
ल, डिफ्रेन्ट डिफ्रेन्ट।
हजुरको शुभ नाम चाहिँ?
मेरो हिरो जरिया।
नमस्ते, मेरो नाम चाहिँ रितु केसी।
मोमो दिने हो।
होइन, प्रदीपको बिहे कहिले खान पाइन्छ भनेर धेरैले प्रश्न गर्छ कि।
First of all, very good question. है, second of all, thank you for the question.
What is the answer? तिम्रो बिहेको बारेमा चाहिँ एउटा जोखो नै हेर्नुपर्छ जस्तो लाग्यो क्या मलाई, किनभने म त एउटा लामा केटा परेँ होइन। यो चाहिँ 4 बेडरुम हो नि त होइन?
4 बेडरुम लिङ्क्ड, यसलाई चाहिँ लिङ्क डिट्याच भन्छ।
तिमी एउटा ब्रिगेड गोर्खासमा लाउरे भएर लाइफ बिताएको मान्छे यसरी बिजनेसमा आएर जुन तरिकाले सक्सेसफुल भयो नि, त्यो मोटिभेसन चाहिँ तिमीले कहाँबाट पायो?
म एउटा आइल्यान्डमा गएँ होइन, सिप लिएर गएँ। अनि मैले चाहिँ त्यो आइल्यान्ड पुगेपछि त्यो सिपलाई जलाइ पनि दिएँ। ठिक छ, यो चाहिँ अब
वा, एनदर के अरे नाइस प्रपर्टी यार। वा, सोफाहरू हेर्नुहोस् त कस्तो मजाले मिलाएर राखेको।
यो चाहिँ यस्तो यो सोफाहरू
आमै कति मजाले सजाएको चिटिक्क चिटिक्क परेको बेड हो। ल हेर्नुहोस् त, आहा। एउटा सानो वासिङ मेसिनबाट सुरु गरेर उहाँले अहिले यति धेरै वासिङ मेसिन जोडेर लन्ड्री रुम सञ्चालन गरिराख्नु भएको छ।
यहाँ अझै थप्नुपर्ने छ।
अनि सुरु गरे जे पनि हुन्छ।
म अझै यहाँ मेरो
प्रदीपको बिहे हुने कि नहुने चिट्ठा मेरो हातमा परेको छ, मैले ओपन पनि गरिसकेको छु। रिजल्ट इज एउटा घर त ठिकै छ, दुईवटा घर त ठिकै छ, 6-7वटा घर बढाल्न त नेपाली चेलीबेटीलाई साह्रो पर्छ नि होइन। बिहा गरेको 1-2 वर्षमा ढाड जाने खतरा भयो। अब त्यसमा तिमीले के इम्प्लिमेन्ट गरेको छौ सेफ्टी? हाँसेर त भएन होइन। दिदीबहिनीहरू तपाईँहरू सिरियस हुनुहोस् ल हेर्नुहोस्।
You do not stop when you are tired. You will stop when the job is done.